बिहे भएपछि सोल्टीहरू चाहिँ साथी जस्तो हो।
कस्तो भेमा जानु पाइएन अथवा दुध पो
बोलाउनु पर्यो नि बिहेमा जानलाई।
झनै दुधो खोजिदियो।
बोलेको अन्त हेर्नु अलिकति म
आफै बुनेको होइन होला है।
खिचन मिलाएर खिचन
जस्तै मेरो मन जस्तै बाङ्गो टेङ्गो पनि हुनसक्छ। यो चाहिँ यसरी रुममा यसरी
ए रिसाउने तान्ना तान्ना रिसाउने फिलिङ्गे अचार तरे माछा।
ए बिर्सेछु मैले त। गाह्रो छ हौ तपाईँलाई।
कहिले बिहे?
अब तपाईँको बिहे भयो है, अब बिस्तारै मेरो बिहे हुन्छ होइन।
अब मलाई कुरेर बसेको थियो। अनि यिनीहरूले चाहिँ मलाई होइन बिहे गर्यो भनेर क्या के अरे अस्ति म्युजिक भिडियो एउटा निकालेछ, अनि मलाई आउट गरेको अरे क्या।
डोना थापा चाहिँ बिहे गरे पछाडि अरूसँग नखेल्ने, आफ्नो वाइफसँग खेल्ने मात्रै सर्त छ अरे।
कसले भने?
बजारमा हल्ला भइहाल्छ नि भने पछाडि चाहिँ
आमामा हल्ला त अब के के हुन्छ नि बजारमा।
होइन, त्यसो भने पछाडि चाहिँ
मेरो बिहेपछि तिमी अहिले झ्याप हुँदै हिँड्ने, एकदमै टेन्सन डिप्रेसन भयो जस्तो भइरहेछ अरे।
म डोना थापाको लागि झ्याप।
मैले सुनेको, मैले बजारमा सुनेको।
मान्छेहरूलाई भ्रम थियो नि त एउटा, डोना र लिम्बुनीको चक्कर चलिरहेको थियो भनेर, त्यो चाहिँ दूर भयो।
दूर भयो।
एक महिना त लाइभै गएन नि। यति धेरै के भयो के उथल पुथल, त्यो हिलोको टिकटक छ नि डर, अपलोड अहिलेसम्म गर्नु डर लाग्छ। फेरि माया त्यस्तो माया होइन, साथीभाइको माया, परिवारको माया, तपाईँ जस्तो जतिखेर पनि अहिले के भनिदिन्छु प्याच।
जेस अहिले सिङ ए ए ए ए दिदी आम्मा आमा ल दिदीलाई हेरौँ न आम्मा के हो यसो ढेँडो ढेँडो सुवाङमाको छोरा।
सेवारो हो।
छोरा होइन,
ए
बेइज्जत गर्छु यार।
सुवाङमाको छोरा होइन?
होइन है,
माथि घर चाहिँ फेरि लान पनि सजिलो छ है, त्यताबाट खेदाएन भने हामी सेकेन्ड ह्यान्ड भए लग्छौँ नि।
हुँदैन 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 हुँदैन, कुटेर खेदायो भने होइन, शरणमा लानु छ।
उता बुहारीले खेदायो भने
चतर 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 चतर।
कता हौ? ए फेरि अर्कै हात निक्लिन्छ है।
भिडियो सुरु गर्नुभन्दा अगाडि अन्सुलले तपाईहरुको लागि विन्टर कलेक्सन ल्याइसकेको छ, जसमा तपाईहरुले एकदमै दामी क्वालिटीमा हुडी पाउन सक्नुहुन्छ। भित्र न्यानो हुने फरसँगको हुडी हामीसँग डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू पनि एभाइलेबल छ। Red, black, blue, grey, brown जस्तो ग्रिन, धेरै कलरहरू अप्सन पनि पाउन सक्नुहुन्छ। स्क्रिनमा देखाइएको नम्बरमा तपाईहरुले वाट्सएप गरेर बुझ्न पनि सक्नुहुन्छ, या त हाम्रो गुगलमा गएर तपाईहरुले www.ansol.np type गरेर पनि तपाईहरुले धेरै कुराहरू बुझ्न पनि सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। सो विन्टर कलेक्सन आइसक्यो तपाईहरुको लागि हुडी। हरिअप भन्न चाहन्छु, हामीसँग लिमिटेड एडिसन मात्रै बाँकी छ। टी सर्टहरू त तपाईहरुलाई थाहा नै छ, हामीले फेरि रिस्टक गरेका छौँ, तपाईहरुले कन्ट्याक्ट गरेर लिन सक्नुहुन्छ। सो अब ढिला नगरौँ, भिडियो इन्जोय गरौँ। चतर चतर सेवारो महानुभावहरू, म तपाईहरुकै Dona the man Ansol AKA chocolate boy. Welcome back to my channel. अब यतिको जोस, यतिको जाँगर कहाँबाट आइरहेछ? किनभने आज स्पेसल ब्लग छ, त्यो तपाईहरुले थाहा पाइसक्नु भएको छ। सुहाङमा Limbu AKA Limbuni, after long time, धेरै वर्षको बादमा आज मैले welcome गर्दैछु मेरो ब्लगमा, मेरो च्यानलमा। तपाईहरुले धेरै नै मन पराएको लिम्बुनी हो, त्यसकारण अब म लिम्बुनीसँग जाँदैछु ब्लग बनाउन। र हाम्रो अर्को आमा बम, एटम बम, सासु दिदी निकनेम, तर ज्योति दिदी एकेए सासु दिदी, डरलाग्दो दिदी। आज मलाई थाहा छैन उहाँहरूसँग म कसरी फेस टु फेस गर्छु, थाहा छैन, तर मगरको छोरो हुँ, हिम्मत हार्दैन। थाहा छ लिम्बुनीहरू एकदम कडा हुन्छ, दुईजना जोडासँग म एक्लै भिड्नुपर्ने हुन्छ, तर पनि मेरो दमदार प्रस्तुति रहनेछ उहाँहरूसँग, नदब्बिने खालको। ल, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि ठोकिदिनु होला। हाम्रो चतर चतर फ्यामिली हुनुहुन्छ भने हाम्रो ब्लग, आजको रमाइलो ब्लग अन्तिमसम्म हेरेर इन्जोय पनि गर्नुहोला। र लिम्बुनी सासु दिदी मनपर्छ भने एक कमेन्ट उहाँहरूको लागि पनि जाओस्, किनभने आगामी दिनमा उहाँहरूलाई पनि त लिएर आइरहनु पर्यो नि त। त्यो त तपाईँहरूको कमेन्टले, तपाईँहरूको प्रतिक्रियाले, तपाईँहरूको सुझाव सल्लाहले अगाडि बढ्नेछ यो च्यानल। अब ढिला नगरौँ, सुँगुरको मासुमा पल्केछु, लिम्बुनीतिरै ढल्केछु। चतर चतर, enjoy the vlog. 1 2 1 2 1 2 1 2 1 2 होस्। The Sungra Yuhang sekuwa. आमामा, यो चाहिँ हाम्रो ज्योति दिदीको अरे नयाँ नयाँ फ्रेस रेस्टुरेन्ट। अब यहीँ हाम्रो भेटघाट हुँदैछ। अब यहाँ चाहिँ मलाई चिन्छ को म?
त्यहाँ सब्सक्राइब
ल अब चाहिँ हामी यो के अरे द सुङ्ग्रा युहाङ सेकुवामा हामी जान्छौँ। र यो अहिले मैले खोलेँ अनि यो हुडी पनि मैले भर्खर लगाइहालेँ। यो चाहिँ नयाँ अनसोल्डको हुडीहरू तपाईँहरूको लागि आइसकेको छ, सम्पर्क गर्नुहोला भन्दै अब आफ्नो पनि त एडभर्टाइज गर्नु पर्यो होइन अनसोल्डको। सो अब ढिला नगरौँ, सुहाङमा लिम्बू एकेए लिम्बुनीलाई उहाँ उता ए कहाँ गयो हरायो। ल अब यहाँ दिदीको रेस्टुरेन्टमा जाउँ।
Welcome. दुवैजनाले गर्नुपर्छ, दुवैजनाले। ल भुइँ सर्नु पऱ्यो, भुइँ सर्नु।
के हो यार, ए ल
सेवारो,
आशीर्वाद।
तपाईँलाई आशीर्वादको जरुरत छ। बे भएकोमा बुद्धि विवेक।
खोइ शुभकामना
आम्बो
यता भाग्यमानी हुनु।
कति राम्री भएर आएको।
यहाँ सुन्नु न, बे सँगसँगै बुद्धि विवेक र ज्ञान डोना थापालाई जरुरत छ।
घसेको छु। सेवारो भाइ खोइ भाग्यमानी
ए मलाई
के को
बुद्धि विवेक ज्ञान सबै है।
सबै छ।
होइन, ए यस यस यस
लगाइदिए यस्तो म यो लगाइदिन्छु, तँ त्यो दे नानी।
यस्तो यो चाहिँ पिङ्क किन भन्दाखेरि बे भएपछि सोल्टीहरू चाहिँ साथी जस्तो हो।
भरे सोल्टी साथीमा गएको हो।
साथी होइन, सोल्टी पनि साथी पनि अब दुवै।
होइन सुतेकै उठाएर ल्याएँ क्या अजयलाई।
यहाँ हेर न यहाँ, अब यो लिम्बुनीको फेरि यो
नाकैमा खिचिदेऊ त्यहाँ छेउमा
छुट्दैन यो।
यो सिलाम सागमा चाहिँ लिम्बुनीहरूले अब सोल्टीहरूलाई सबैजनालाई दिन्छन् है।
अब चाहिँ फेरेन्ट भनेर दिएको है,
होइन होइन, पिङ्क क्या, पिङ्क चाहिँ फ्रेन्डसिपको कलर भनेर
त्यही त फेरेन्ट भनेर दिएको।
अनि फ्रेन्ड, अनि पहिला चाहिँ के थियो?
पहिला चाहिँ सल्टी
पहिले फ्रेन्ड,
ए अहिले चाहिँ सोल्टी होइन, अहिले सोल्टी होइन, अहिले सोल्टी होइन
फेरेन्ट।
अहिले पनि सोल्टी नै हो।
दिदी। आमामा कस्तो दामी,
अस्ति कस्तो भेमा जानु पाइएन अथवा दुध पो समातेर
बोलाउनु पऱ्यो नि बेमा जानलाई।
झनै दुध हो खोजिदियो
बोलेको
होइन हौ, यहाँ झनै दुधमा भेटेको
1 लिटर निस्केला नि।
भाइलाई चाहिँ के ओइ
हेर्नु, बिहे गरेपछि त सुध्रिनुपर्छ है, त्यस्तो हुँदैन नि।
अर्को लिएन अजयलाई
छ एउटा त ल्याउनु पर्छ।
होइन पर्नु न यहाँ, अब यो भ्लगमा त अब यो के आयो तपाईँको यो?
ए तपाईँलाई अर्को पनि छ स्पेसल।
ए स्पेसल स्पेसल स्पेसल
दिएन छिटो। खोइ मन्त्रीले यता यता अध्यक्षलाई दिए त अध्यक्षको हातबाट दिउँ न।
यो चाहिँ सोल्टिनीले बुनेको भन्छन् फेरि यो।
आफै बुनेको होइन होला है।
अन्त हेर्नु, अलिकति म जस्तै मेरो मन जस्तै बाङ्गो टेङ्गो पनि हुनसक्छ।
खिच न मिलाएर खिच न कान्छा।
यो चाहिँ यसरी रुममा यसरी सजाउने,
ए ए ए ए
ऊ त्यहाँ भित्तामा मेरो झुन्डिँदैछ नि त।
झुन्डेको जस्तै।
ल हेर्नु यहाँ आउनु दिदी। अब यो के छ यसको अर्थ?
यसको पनि आफ्नै अर्थ छ नि फेरि।
यो बट
यो चाहिँ लिम्बूहरूले चाहिँ किन राख्छ भन्दाखेरि मृत्युको बाटो रोक्न छेक्न लागि।
रोक्नुको लागि, छेक्नको लागि, सोल्टीलाई
त्यही भएर सोल्टीलाई जहिले पनि हामी सिलाम सागमाले welcome गर्छौँ।
यो बुहारीलाई, यो आफूलाई अनि यो कान्छालाई भनेर छेक्ने क्या तिनतिर
जे होस् यहाँ न, जे होस् होइन होइन सुन्नु न, आफ्नै हातले
दिन त दिन्छ है। आफ्नै हातले बुने
कसले त नि
जे होस् माया माया छ।
यसो हौ, यसो
छैन छैन छैन, सुध्रेको छैन साथीहरू, सुध्रेको छैन। सुध्रो होला भनेको त के हो?
होइन हौ, यसो गरेर ल नाङ भनेर झुन्डाउनु।
म सोल्टिनीलाई भन्न चाहन्छु सुधार्नुहोस् प्लिज।
माया छ।
माया छ।
छैन
के के हो दिदी भन्नु?
फेरेन्डको हौ, अघि भने त
साथी, as a
फेरेन्ड
friend माया छ। हामी त दुश्मनलाई पनि माया गर्ने मान्छे।
ए
होइन थेबेको नि।
यो नुडल्स
जगटा जगटा
के हेर्नु न, के हो यो?
अस्तिकै ठिक थियो नि,
आयो
कति वर्ष कति महिना वर्ष पछाडि सोल्टीलाई देखेको, सोल्टी त
जगटे पो भएछ क्या भनेर।
यो दिदीले कहिले हो खोलेको?
मलाई चाहिँ नखिच न हौ।
यो चाहिँ कहिले भयो खोलेको?
अस्ति भर्खर हौ ओपनिङमा बोलाउनु।
आउनु न, अनि आफ्नो के रेस्टुरेन्टको बारेमा नभन्ने कस्तो?
अनि तपाईँलाई
त्यसले भन्छ त्यही त हो नि,
आउनु।
यहाँ हेर्नुहोस्, हाम्रोमा सिलाम सागमै सिलाम सागमाले हामी चाहिँ कस्टमरलाई welcome गर्न ज्योति आङबाङको सुङ्रा युहाङ रेस्टुरेन्ट मेरो पनि हो, तर स्पेसली
तेरो चाहिँ होइन।
दिदीको आउनु, मालिकिन मालिकिन आउनु।
दिदीको। मालिक नै आउनु पऱ्यो क्या, मालिक नै बसिरहेको
यहाँ मालिक चाहिँ पुरा टेबलमा होइन। यो कतिको लगानी हो यो सबै भन्नु पर्यो।
ए एकछिन हुन्छ क्या।
अघि मैले त्यहाँबाट पुरा देख। ए
तङ्बा पनि छ आज, सोल्टीलाई तङ्बाले स्वागत।
हेलो, ए चदर चदर, तपाईँ पनि चदर चदर। अरे ल गजब। ए सेफ तपाईँ चाहिँ ल गजब, खुसी लाग्यो। अब आज तपाईँको हेरौँ ल हामी हातको कला है त। ल खुसी लाग्यो भेटेर।
सोल्टी यो चिम्टीले कपाल यस्तो क्या, यो यस्तो यहाँ क्या यस्तो
जे होस् बानी चाहिँ
सुध्रिनु पर्यो। सोल्टिनीलाई म रिक्वेस्ट गर्न चाहन्छु सुधार्नुहोस्। हेर्नु अझै पनि यहाँ सोल्टिनीसँग फ्लर्ट गरेर बसिरहनु भएको छ।
ल।
कुट्टाइ कुट्टाइ नपुगेको, कुट्टाइ नपुगेको नाच्नुपर्ने हो।
अनि मेरो यहाँ कपिराइट लाग्छ, यहाँ कपिराइट लाग्ने भयो यार मेरो। रिसाउने तान्दा तान्दा रिसाउने फिलिङ्गे अचार तरे माछा।
ए बिर्सेछु मैले त,
कपिराइट लाग्छ क्या मेरो?
लाग्दैन।
लाग्छ।
खतरा डान्स गरे हो।
दिदीको डान्स हेरिहाल्नु भयो होला, सासु दिदीको।
हो त।
एकचोटि त्यो सिलौटा पिसेर देखाउनु त, सिलौटामा चाहिँ
सिलौटा चाहिँ अझै फेमस छ क्या।
पुरा क्या तपाईँको।
भयो
नपिस्ने। यो चाहिँ के हो भनिदिनु यो?
यो चाहिँ यहाँ गाउनु सक्नुहुन्छ है साथी, बाई the way कहिलेकाहीँ लाइभ म्युजिक पनि हुन्छ यहाँ।
ए लाइभ म्युजिक यहाँ, वा ल दामी। ए हुक्का पनि, बाफ्रे आम्बो।
उका पनि छ हो। यस्तो त
यहाँ चाहिँ तोङ्बा अरे दिदीको, आमामा गजबको बनाउनु भएछ। ल ल लगानी जे होस् दह्रै छ दह्रो।
खतरा छ नि, ठिकै।
आम्बो लिम्बुनीको जे होस् माग अहिलेसम्म छ है।
हो मेरो माग छ प्रशस्तै, गाह्रो छ हौ तपाईँलाई।
छ छ प्रशस्तै। कहिले बिहे?
अब तपाईँको बिहे भयो है, अब बिस्तारै मेरो बिहे हुन्छ होइन।
अब मलाई कुरेर बसेको थियो।
तपाईँलाई त म कहिले कुरै थिइनँ नि, नेभर। मेरो लिस्टमा पर्नु नै हुन्न थियो भनेर भन्दा चित्त दुख्छ होला है।
तर त्यो अहिले बाइक साइकमा त हिँडिँदैन नि, स्कुटर सिस्कुटरमा
मेरो आफ्नै स्कुटर छ, किन तपाईँलाई कहिले लिफ्ट मागेको छु मैले?
होइन? एकजना
को देख्नु भएको छ? जे बोल्ने भाइ, अँध्यारोमा तिर चाहिँ हान्नु खोज्नु भएको तर सक्नुहुन्न।
जे होस् बिजनेस पनि अस्ति दरबारमार्गमा डुबायो।
कसरी थाहा भयो?
अनि अब यहाँ चाहिँ यो पक्का यो दिदीको हो। अनि लिम्बुनी सोल्टिनीको चाहिँ क्याफे छ अरे हो।
क्याफे छ त, चेसुङ क्याफे, चेसुङ क्याफे अर्को आउनु हुनुहुन्छ भदैनी सोल्टीहरू पार्टनर, त्यहाँ पनि आउनु होला एक दिन अवश्य।
कसको हो त्यो चाहिँ? को कसको? ए त्यहाँ कहाँ हो त्यो टुटेपानी?
चेसुङ क्याफे टुटेपानीमा छ, ललितपुर।
ललितपुर।
आउन सक्नुहुन्छ गाइजहरू मेरो क्याफेमा कफी खानलाई, आलु निम्की खानलाई, धरानी थुक्पा खानलाई
ए त्यहाँ सबै पाउँछ। ए ल त्यसपछि त्यहाँ पनि जानु पर्यो।
सबै। ओके जाने हो, अब यहाँ पछाडि त्यहाँ जाने हो।
अनि ए ल यो दिदीको नि गजब ठाउँमा रहेछ टोखाको।
स्पेस चाहिँ ठुलो छ, पर हाम्रो चेसुङ क्याफे चाहिँ अलिकति सानो चिटिक्क परेको छ। दिदीको चाहिँ यसो बर्थडे पार्टी लाइभ म्युजिकको लागि चाहिँ पर्फेक्ट छ है।
दिदीको अब यो नाइस नाइस।
बर्थडे पार्टी इङ्गेजमेन्टको लागि चाहिँ दामी छ। कस्तो लाग्यो तपाईँलाई?
ल अब दिदीकोमा पनि आउनु पर्ने देखियो सबैजना एकचोटि एक्सपिरियन्स गर्न, त्यसपछि पो आउने नआउने रेगुलर थाहा हुन्छ होइन।
हो,
तर मलाई दामी लाग्यो, जे होस् रोडैमा रहेछ माथि, जे होस् अलि भित्र अब ग्रान्डी हस्पिटलभन्दा अझै माथि टक्क टोखाको यो बाटैमा रहेछ।
धेरै घुम्न नपर्ने।
जे होस् मलाई चाहिँ राम्रो लाग्यो, यहाँको एम्बियन्स पनि राम्रो लाग्यो होइन। अब के गर्ने त, अब
खाने एकछिनमा।
खाने। अनि यिनीहरूले चाहिँ मलाई होइन बिहे गर्यो भनेर क्या के अरे अस्ति म्युजिक भिडियो एउटा निकालेछ, अनि मलाई आउट गरे
होइन होइन, त्यस्तो होइन, यस्तो हावा कुरा नबोल्नु, त्यस्तो ब्लेम नगर्नु है।
होइन। यस्तो हाङमारे दाइ र ऊ मिलेर मलाई निकालेको।
कस्तो बेइज्जत गरेको यार, केही पनि होइन त्यस्तो।
होइन
त्यो ख्याल ख्यालमा 4 इन्च भन्नुभयो होला, गीत राम्रो थियो है, तर के हो भन्दाखेरि यहाँ अलिकति बुस सुस के भएन,
गीत गजब। होइन
तर कोसिस जारी छ। त्यो चाहिँ गीत चाहिँ एकदमै बबाल छ, भिडियो पनि राम्रै नै छ।
होइन गीत गजबको थियो। यस त्यो होइन
मलाई निकालेर चित्त मलाई मेसेज गर्नु भएको छ सोल्टीले मलाई आउट गर्यो।
पछि हाम्रो अनुसन्धान भयो त्यहाँ होइन, अनि अनुसन्धान भयो, हाम्रो बातचित पनि भयो। अनि लास्टमा चाहिँ उसले बाहना चाहिँ बनायो, मलाई डाइरेक्ट भन्न चाहिँ सकेन, बिचरा हाङबार दाइले पनि डाइरेक्ट भन्न सकेन, तर बिहे गर्यो भनेर
होइन मैले यसो चाहिँ होइन, उहाँले सोध्नु भएको थियो, तपाईँ आरोप नलाउनु सोल्टी, सुन्नु, उहाँले सोध्नु भएको थियो, मैले के भनेको थिएँ भने सोल्टी तपाईँलाई दिने फी चाहिँ हाम्रो बजेट हो है भनेर चाहिँ मैले भनेको थिएँ।
यिनीहरूले सबले प्लान गरेछ कि।
त्यस्तो बे गरेर चाहिँ तपाईँलाई बे गरेर भएको भए म यसरी भेट्दै भेट्दिनँ थिएँ नि।
होइन होइन होइन, म बजेटको कुरा पनि होइन होइन, त्यो म बजेट सजेट कहिले यति उति भनेर म पुरा यो भन्ने पनि मान्छे होइन होइन।
यस्तो बेइज्जत गरे यार। तर त्यो सोल्टीले मैले भन्नु मैले भने भने चाहिँ सोल्टी प्लिज, सोल्टीले बिचरा है ल भनिदिनुहुन्छ, त्यो चाहिँ खुसी लाग्छ।
होइन म जे पनि गर्न सक्थेँ क्या होइन र, त्यो विषयमा त्यो मलाई त्यसरी कुरा आएको हो। तर यिनीहरूले चाहिँ त्यति बेला चाहिँ बिहे गर्यो। अब डोना
ए यसको रिजन म नि, यसको रिजन अहिले दिन्छु ल, क्यामेरा अफ भएपछि दिन्छु।
ल क्यामेरा अफ भएर दियो।
अन भएको बेला म भन्दिनँ म यो यस्तो कुराहरू कति कुराहरू चाहिँ नभन्दै राम्रो।
हो हो हो
म अलिकति प्राइभेट मान्छे पनि हो कि, त्यही भएर हरेक कुरा क्यामेरामा देखाउनु जरुरी छैन जस्तो लाग्छ भन्नु पनि। अहिले सोल्टी र म अलिकति एकछिनमा गफ गर्छौँ, चित्त दुखाइ धेरै छ सोल्टीको, तर त्यस्तो होइन।
मेरो चित्त दुखाइ चाहिँ छैन, बरु त्यो आएपछि चाहिँ बहुत चित्त दुख्यो त्यो देखेर चाहिँ।
छ छ छ छ छ
अब मेरो जे भए पनि सोल्टिनी खेलेको हो, राम्रो होस् भन्ने त हुन्छ नि त होइन।
राम्रै छ त हौ।
होइन राम्रो बबालै छ क्या, तर जुन त्यहाँ डोना होइन डोना भएर जुन हुनुपर्ने थियो त्यो अलि
एक्सपेक्ट ओभर कन्फिडेन्ट है, आम्मामा योभन्दा ओभर कन्फिडेन्ट हुन सक्दैन।
तर सुन न, बिहे भएपछि चाहिँ चल्दैन भन्ने कन्सेप्ट चाहिँ राम्रो होइन क्या त्यो।
त्यो होइन, यस्तो सुनेको थिएँ मैले, अब म भनिदिइहाल्छु, भनिहाल्नु भयो, पख्नु रुक्नु एकछिन। यस्तो सुनेको थिएँ क्या मैले चाहिँ, डोना थापा चाहिँ बिहे गरे पछाडि अरूसँग नखेल्ने, आफ्नो वाइफसँग खेल्ने मात्रै सर्त छ अरे।
कसले भने?
बजारमा हल्ला भइहाल्छ नि भने पछाडि चाहिँ
आमामा हल्ला त अब के के हुन्छ हुन्छ नि बजारमा।
होइन, त्यसो भने पछाडि चाहिँ अलिकति हो कि क्या हो, अब हरेक कुरामा देखियो नि त, अनि देखेपछि चाहिँ मेबी हुनसक्छ भनेर चाहिँ हाम्रो शङ्कास्पद थियो।
त्यो चाहिँ होइन, त्यो चाहिँ होइन, बिहे भएपछि चाहिँ चल्दैन भने।
फ्यान फलोइङ गर्छ त्यस्तो होइन हौ। मैले सुनेको डोना थापाको च्यानल पनि लिम्बुनी नभएर डाउन भइरहेछ अरे त हो। अझै भाइ के हो, हो कि होइन?
यो त हो यार,
एक्सेप्ट गर्नुहुन्छ?
गरेँ मैले गरेँ, हात उठाएँ।
होइन, उहाँले भन्नुहुन्छ नि, हामीले पनि भन्ने ठाउँ छ।
होइन साँच्चै हो च्यानल।
तर यस्तो सोल्टी र मेरो चाहिँ मान्छेले धेरै बे गरे पछाडि पनि धेरैले मलाई स्टिल अझै पनि हरेक पोस्टमा डोनाले समथिङ नाम हाम्रो जोडिन्छ, तर हाम्रो कहिले रिलेसन पनि थिएन, कहिले लभ अफेयर पनि थिएन। हामी एकदम मिल्ने साथी, एकदम सोल्टीले मलाई सपोर्ट गर्नुहुने, मैले सोल्टीलाई सपोर्ट। सोल्टीको बारेमा कसैले नराम्रो लाइफमा भनिरहेछ भने पनि सोल्टीको उयोमा बोल्ने मान्छे हो म। तर हाम्रो चाहिँ केमिस्ट्री एकदमै धेरै मन पराउनेहरू पनि हुनुहुन्थ्यो, उहाँहरूलाई अब हर्ट भएको पनि त हुनसक्छ होइन त्यस्तो कुराहरूले।
हो। अनि फेरि सबैलाई सफाइ दिन सकिँदैन रहेछ, अनि मजाले जज पनि गर्न सकिने अहिले जसलाई पनि क्या, बजारमा जे कुरा फैलाइदिनु भयो।
हो त्यो चाहिँ हो, फ्री छ नि त मान्छे, अब जे पनि कमेन्ट गरिदिने।
हो, तर यस्तो हो, अब खासमा म चाहिँ असलमा भन्नुपर्दाखेरि अब मलाई अहिले भन्छ नि मान्छेले, ए केटी यस्तो गर्छ उसो प्ले बोय टाइपको, ए बोका टाइपको। तर मैले अस्ति एउटा इन्टरभ्यूमा पनि भनेको छ, मलाई मान्छेहरूले त्यो आरोप लाउँछ, तर रियलमा म मान्छे कस्तो छु, कहिले जीवनमा एक कप कफी पनि खाएको छैन, चिया पनि खाएको छैन, तर उनीहरूलाई मेरो बारेमा धेरै कुराहरू थाहा हुने रहेछ, अनि अचम्म लाग्छ नि त होइन।
हो हामी गएको पनि छैनौँ।
तर साँच्चै भनेको त्यो काम र भ्लग बाहेक हामी कहिले एक कप कफी खाउँ, यहाँ जाउँ, उहाँ के अरे लिम्बुनीसँग मात्रै होइन, जोसँग पनि, पहिला चाहनासँग पनि जोड्थ्यो मान्छेले, जोसँग भ्लग बनायो त्यहीसँग जोडिदिइहाल्ने हो।
अर्कैसँग
त्योभन्दा अगाडि पनि थियो हो जोड्ने, जोसँग बनायो त्योसँग होइन।
इत्रिनु हुन्छ नि त, त्यही भएर इत्रिनु हुन्छ नि त, इत्रिनु हुन्छ।
अनि सुन न, आधी घन्टा एक घन्टा भ्लग के को लागि हेर्ने त? हाम्रो साधारण बातचित हेर्ने त।
अलिक केही त डिफ्रेन्ट त हुनु पऱ्यो नि त, रमाइलो।
उच्छृङ्खल बोल्नु जरुरी हुँदैन, गर्नु जरुरी हुँदैन क्या कहिलेकाहीँ इन्टरटेनमेन्ट गर्नको लागि।
अनि कहिले गरेँ?
होइन ए भनेको मैले त्यसो
तिमी पनि त कति बोल्छौ, मैले काटेर पो।
म त भनिदिइहाल्छु, त्यहाँ काट्नु भएन भने म अर्कोचोटि ब्लग बनाउँदिनँ।
तर म चाहिँ जे होस् जे हो त्यही हाल्छु, र हाल्छु। त्यही भएर अब कतिलाई पच्छ कतिलाई पच्दैन। तर आधी घन्टा एक घन्टा भ्लग हेर्दाखेरि तपाईँहरूलाई पनि मनोरञ्जन भएन भने त
एकछिन तपाईँलाई मसँग भेट्दा त्यहाँ सोल्टिनीलाई प्रब्लम त छैन नि, अनि लिएर आउनु भनेको त लिएर आउनु भएन त के हो, सुध्रिनु भएको छैन क्या हो तपाईँ त यार?
होइन। उहाँ चाहिँ बिरामी भएर हो, मजाक गरेको होइन।
ए
उहाँ पनि भेट्न एकदमै खोज्नु भएको थियो, चाहनु भएको थियो। तर अब उहाँ पनि त्यस्तो नेगेटिभ खालको त्यो सोच खालको होइन, एकदमै सिम्पल, एकदमै जे हो त्यही खालको हो भन्नुभएको थियो।
होइन मलाई सोच्नुहुन्छ जस्तो लाग्दैन मलाई।
म के अरे कुरा पनि भएरै अनि जानु न बनाउनु उहाँसँग कति उहाँहरूले पनि हेर्ने भएको कारणले पहिला होइन, तपाईँहरूको कस्तो मिल्छ। अब त्यही हाम्रो लास्ट भ्लग थियो हिलोको होइन, हिलोको पनि उहाँले हेर्नुभएको होइन।
हो हिलो पछाडि हिलोमा थाहा भइसकेको थियो मलाई,
के त
मलाई थाहा भइसकेको थियो त्यतिखेर पनि भनिसकेको थियो सोल्टी कि तपाईँको नियत ठिक छैन, के भइरहेछ घाँटीतिर, शङ्कास्पद छ। त्यसको लगत्तै आइ त हाल्यो क्लिप।
होइन होइन
तर साथीभाइहरू मैले सोधेको सोल्टी मलाई यहाँ टिकटकभरि क्लिप आएको छ के हो यस्तो भनेको त होइन होइन एआईले रे, एआई कि एएल के रे हो कि क्या हो भनेर रिपिट गर्छु, के को हुनु एआई हो कि सेआई हो, आफै रियल रहेछ नि।
यो टेन्सन त रहेछ नि।
टेन्सन होइन क्या, अब मान्छेले जिज्ञासा हुँदैन त, यसो पठाए पछाडि सोल्टीको त पुरा आइरहेछ के हो, अब मलाई भन्दा त भइहाल्थ्यो नि, न म गर्लफ्रेन्ड न के होइन, सोल्टी नि मेरो चाहिँ यस्तो यस्तो छ है भन्दाखेरि अब म त जहिले सपोर्ट गर्ने मान्छे, तपाईँको खुसीमा म खुसी होइन। मलाई धरी होइन अरे एआईले बनाएको पो त सोल्टिनी त्यो रे, आमामा नेक्स्ट लेभल हुन्छ है छोरा मान्छेहरू, आमामा यतिको त्यो झुट है के को हुनु, अर्कोचोटिको त एआई न सेआई।
तर होइन, तिमी त्यसपछि होइन मेरो बिहेपछि तिमी अहिले झ्याप हुँदै हिँड्ने एकदमै टेन्सन डिप्रेसन भयो जस्तो भइरहेछ अरे।
म डोना थापाको लागि झ्याप
मैले सुनेको, मैले बजारमा सुनेको के हो
अहिलेसम्म त्यस्तो मर्द पैदा भएको छैन सुवाङमा एउटा केटाको लागि मात र के अरे झ्याप हुँदै हिँड्ने, संसारमा मराएछन् सबै, हाम्रो लागि दिवानाहरू कति छन्, ओ my God
होइन त्यो कति त्यो त मलाई थाहा छ।
छन्। अब स्पेसल मान्छेहरू हुनसक्छ के तपाईँको लागि किन तपाईँले तपाईँ जस्तो हो र दे गर्दै कुद्ने,
खै खै अनि खै देखाउनु पऱ्यो नि त, welcome गर्नु पऱ्यो नि त हामीले भ्लगमा स्पेसल मान्छेलाई।
हामीले मुटुमा welcome गर्छौँ।
खै कहाँ छ,
तपाईँ जस्तो क्यामेरामा होइन, हावा कुरा नगर्नु।
कहाँ छ मुटु? होइन मुटु कहाँ छ?
ए हेर्नु यो लभ लाइफको कुरा गर्नु हुँदैन आज। सोल्टी सोल्टी नि सोल्टी सोल्टी नि सोल्टी सोल्टी नि भेट गर्नु।
कुरा कुरा बङ्गा मुटु कहाँ छ? मुटुमा छ अरे माया गर्नु।
ए अझै भाइ क्यामेरा अफ गर त।
तर होइन मलाई त्यो बिहे गरेपछि किन निकाल्यो?
चित्त दुखाइ साथीभाइहरू यति धेरै थियो त्यो ख्याल ख्यालमा 4 इन्च है मैले सुटिङ गरेँ अनि प्रमोसन आयो
ख्याल ख्यालमा 4 इन्च, ख्याल ख्यालमा 4 इन्च भन्दै प्रमोसन पनि गरिरहेको छ।
है, अनि आयो म्यासेज डोना थापाको, ओ my God यस्तो आयो कि
होइन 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 त्यो कुरा नगर मलाई
ए मलाई सोल्टी आउट।
जे होस् तर राम्रो थियो।
होइन तर हाङबारे दाइले यसो भन्नुभएको छ, खतरा गीत तपाईँको लागि रेडी भइरहेछ भन्नुभएको थियो क्या, त्यो भएर चाहिँ
होइन हाङबार दाईसँग त मेरो केही छैन, जहिले पनि होइन मिल्ने उसो, तर यहाँ मैले थाहा पाउँछु कि म किन के हो भन्ने कुरा, कसलाई देखाउनलाई हो।
मसँग त छ चित्त दुखाइ, देखाउन सेकाउन केही पनि होइन।
होइन तर राम्रो थियो, तर आउँछ हाम्रो।
होइन होइन, सिङ्गर डाइरेक्टर मोडल जो हुनुहुन्थ्यो उहाँहरूको प्रोजेक्ट हो, म त मोडल मात्रै हो नि त। त्यो भएर अब सुरुमा प्लान भएन नि त, उहाँहरूको प्रोजेक्ट हो, पछि मात्रै जी मिडियालाई दिएको क्या, त्यो भएर चाहिँ उयो भनौँ
तर राम्रो राम्रो हाङबार दाईको त्यो राम्रो थियो प्रस्तुति जुन गराउनु भयो होइन।
गर हाङबारे दाईको होइन क्या, त्यो हाङबारे दाई र मलाई नभन्नु न, उहाँहरूको छुट्टै प्रोजेक्ट हो क्या, सिङ्गर डाइरेक्टर मोडलहरूको।
ए ओके ओके, होइन यो त जस्ट पार्ट अफ जोक है, मैले उसलाई चाटिरहेको जिस्काइरहेको मात्रै हो।
तर म फरक पर्दैन मलाई,
तर गजबको थियो, गजबको थियो गीत, गजबको थियो। तर गजबको थियो, जुन किसिमले जानुपर्ने हो त्यो गएन, जुन त्यो गीतको क्वालिटी थियो होइन।
हामी अहिले टिकटक पनि बनाउँछौँ त्यसमा। अब यहाँ मन दुखाइ जी मिडियासँग पनि छ मेरो, फेरि
किन हाङबार दाइले मार्ला?
उहाँले अलिकति केयरलेस गर्नुभएको जस्तो फिल भयो होइन, मैले दाइलाई भनेको एक दुईवटा कुराहरू
ठिक छ, अब त्यो भइहाल्छ कहिलेकाहीँ।
सधैँ अब चल्छ भन्ने पनि छैन, सधैँ राम्रो होला भन्ने पनि छैन, कहिलेकाहीँ यस्तो पनि हुन्छ। तर गजबको थियो गीत, गजबको थियो।
दामी थियो है सङ।
अब हेर्नु भएको छैन भने गएर सोल्टिनीलाई चाहिँ सपोर्ट देखाइदिनु होला। फेरि उसको गीत हो, ऊ खेलिरहेको गीत हो, त्यही भएर पनि होइन।
धन्यवाद। जी मिडियामा
जी मिडियामा हाम्रो
गीत त गीत चाहिँ दामी नै छ।
त अब पहिला पनि सुँगुरको मासुमा अबबाट सुरुवात भएको हो यो सम्बन्ध। जी मिडिया, हाङबारे दाई, लिम्बुनी, हाम्रो दिदी सबैसँग होइन। जे होस् सुँगुरको मासु राम्रो भइसकेपछि अनि त्यसपछि हामी के अरे याङबेनमा रक्ती पनि गऱ्यौँ, त्यसपछि चिन्दोमा धान छ भन्ने पनि गऱ्यौँ।
चिन्डोमा धान्छ।
जे होस् हामीले राम्रै दिएका छौँ ओभरअल काम चाहिँ।
हाम्रो जस दुईजना खेलेको गीत चाहिँ 2-3 वटा चाहिँ मिलियन गएको छ। याङबेनमा रक्ती, सुँगुरको मासु त झन् 5 मिलियन क्रस भइसकेको छ।
त्यो राम्रो छ। यस, फेरि अब लिम्बुनी र मेरो नयाँ केही देख्न चाहनुहुन्छ भने कमेन्ट पनि गर्नुहोला, किनभने म अहिले आफै पनि म्युजिक बनाइरहेको छु, त्यसकारण त्यही त अब बनाइरहेको छु भने नि त अब यहाँ कमेन्ट आयो भने त दुईजना खेल्नु पऱ्यो होइन।
खै त हामीलाई अफर गर्नुहुन्न त? त्यो त अभियसली आइहाल्छ नि, 100 200% आउँछ।
अब हाङबारे दाइको गीतलाई साइड लगाएर आफ्नै गीतमा खेल्नु, आफ्नै च्यानलमा खेल्नु पऱ्यो होइन। तर सुन न, त्यो बिहे भएपछि चल्दैन भनेर आउट चाहिँ नगर न हो।
थाहा छ साथीभाइहरू कति चित्त दुखाइरहेछ त लिम्बुनीले आउट गर्यो भनेर।
होइन, पुरा आउट गरेको क्या मलाई, तर पछि
अरूसँग चाहिँ केमिस्ट्री मिल्नु परेन हाम्रो।
त्यो पनि हो। गजब गजब, मसँग मात्रै मिलाएर नि भएन, त्यो पनि भएर होला, तर लास्टमा मिल्छ फेरि यतै के।
भएन। ओभर कन्फिडेन्टको खानी कसले भनिदियो
तर कति दुःख कति लाग्यो भन, मेरो बिहे भएपछि दुःख कति लाग्यो?
कति पनि लागेन।
लागेन, खुसी भयो?
खुसी, सोल्टीको खुसी मेरो खुसी। ओहो, एटलिस्ट मान्छेहरूलाई भ्रम थियो नि त एउटा डोना र लिम्बुनीको चक्कर चलिरहेको थियो भनेर, त्यो चाहिँ दूर भयो।
दूर भयो।
एक महिना त लाइभै गएन नि। यति धेरै के भयो के उथल पुथल, त्यो हिलोको टिकटक छ नि अपलोड अहिलेसम्म गर्नु डर लाग्छ। हो कि भन्नु त? हो,
ए अँ थियो त, खै त्यो आएन त।
सक्दै सकिनँ मैले, अपलोडै गर्नु सकिनँ। तपाईँले सक्नुभयो नि। आम्मामा, त्यो त नेक्स्ट लेभल, त्यो टाइम थियो नि। तपाईँलाई पनि होइन क्या, मै पनि चुपचाप बसेर रमिता मात्रै हेर्नु बाहेक केही पनि थिएन क्या त्यहाँनिर।
होइन, अब इनसाइड स्टोरी धेरै कुराहरू पनि हुनसक्छ हो मान्छेको जीवनमा, जो अरूले देख्दैन। अब अहिले हामीले जे देखायो त्यही देख्ने त हो नि। अब यो क्यामेरा अफ भएपछि हामी पनि त अब सिरियस कुराहरू हुन्छ, पर्सनल कुराहरू हुन्छ हो। सो अब मेरो जीवनमा पनि धेरै कुराहरू भएको थियो होला होइन। त्यसरी बुझौँ न, अब सबै कुराहरू म यहाँ बुझाउनु पनि सक्दैन, तपाईँले बुझ्ने पनि होइन। अब त्यो सकिँदैन कसैलाई बुझाएर, तर त्यो टाइम भनेको अब अर्कै थियो।
भनेर सकिँदैन पनि क्या कहिले
तर पनि म जे होस् मलाई थाहा थियो नि त, म गलत छैन, मेरो नियत गलत थिएन कोही माथि, मेरो इन्टेन्सन गलत होइन, कसैलाई मैले नराम्रो गरिनँ होइन, कसैलाई के गरेँ त मैले
छैन।
छैन नि कोही। म त मजाले बोलाएर लिएर आउनुहोस् मिडियामा, मैले कसैलाई के गरेँ भने भन्ने कुराहरू पनि त थियो नि त होइन। जीवनमा मैले कसैलाई के गरेर रहेछ भन्ने कुराहरू बोल्दा भयो नि त, मैले के गलत। तर त्यो टाइममा अब त्यस्तै त्यस्तै थियो, त्यही भएर अब सबै अब माहौल गरमागरम थियो हो।
अब त्यही भएर लाउनै सकिएन कि, अझै पनि लाउनै सकेको छुइनँ।
अब त्यो कति राम्रो राम्रो टिकटक बनाएको थियो हिलोमा, एउटा हालेको छैन, किन हालेको छैन भनेको त डराएछ।
होइन, मलाई चाहिँ यस्तो कस्तो भने त्यो नेगेटिभ कमेन्ट, नेगेटिभ भाइब मान्छेको, जो मान्छे मेरो छेउमा छ ऊबाट मलाई नेगेटिभ भाइब आइरहेछ भने त्यो मान्छेसँग म घुलमिलै हुन सक्दिनँ। त्यस्तै अब त्यो एउटा भिडियोले गरेर त्यो कति नेगेटिभ कमेन्टहरू आउने मैले देखेँ नि त, त्यो भएर बरु त्यो हाल्नुभन्दा चाहिँ बरु 2 वर्ष पछाडि हाल्छु, अहिले चाहिँ हाल्दिनँ। अलिक यो गरम भएको माहौल चाहिँ शान्त होस् भनेर सोध्छु, फेरि अझै पनि गरमै छ जस्तो लाग्छ, के भएको एउटा पछाडि अर्को, अर्को पछाडि अर्को आएको देख्छु क्या। बरु भयो 1-2 दिन चुप लागेरै बस्नु पऱ्यो, यो साह्रै भएन भनेर चाहिँ आफ्नै भिडियोहरू हाल्दै बसेँ।
तर अब हाम्रो हालेपछि जे होस् फरक चाहिँ हुन्छ है होइन।
थोरै थोरै बहुत चाहिँ हुन्छ, धेरै हुन्छ कि क्या हो, थोरै होइन, जहिले धेरै भएको देख्छु।
होइन, जे होस् अब जे भए पनि पब्लिकले त रुचाएको हो नि त, लाइक हाम्रो बन्डिङ, हाम्रो केमिस्ट्री, अब भ्लगमै पनि होइन।
हो।
सो अब त्यही हो, अब त्यस्तै त्यस्तै अब लाइफमा कहिले के हुन्छ भन्ने कुरा थाहा हुँदैन नि त होइन। त्यही भएको होला। तर पनि ओभरअल त्यस्तो हामीमा हाम्रो केही सम्बन्ध पहिला के भएको भए पो अहिले पनि हामीलाई गाह्रो हुने त्यो हुने त्यस्तो हुँदैन।
भेट्न गाह्रो हुने।
बिचमा पनि अब भेट्ने भेट्ने भन्दा भन्दै त्यस्तै भइहाल्यो। बिचमा अगाडि नै बनाउने भन्दै थियो हामीले, तर अब म पनि अब कता कता हिँड्नुपर्ने, लिम्बुनी अहिले पुरै बिजनेसमा लागिरहेछ, अनि डुबाउँछ पनि उहाँ दरबारमा कुन खोलेको।
मेरो थुक्पा खिचौँ न हौ छिटो।
पैसा के भन्छ
ए आइसक्यो।
थुक्पा
ए
होइन,
उयो टोलीलाई लाने क्या थुक्पा चाहिँ त्यहाँ खिचौँ न, अनि यहाँ खाना ल्याउँछु।
किन हामी गर्दा के भएको दिदी, आफ्नो मात्रै छ।
साउन आएको छ। ल यो चिकनको, यो सुकुटीको, यो एगको। ल हाम्रो कलेजको नानीहरू आज मी खानु आउनुभएको अरे, थुक्पा खानु। साह्रै मिठो चट्ट परेको बनाएको छु। मिठो छ कि छैन चाखा त नानीहरू? साह्रै मिठो छ है। सुङ्ग्राको पानी।
अघि बिचमा थुक्पा बनाउनु भएछ दिदीले, कुन थुक्पाहरू त्यो?
धरानी थुक्पा हो।
के के आउँछ त्यहाँ थुक्पामा?
कस्तो दिएको छ नि अब प्रायः चाहिँ मटर र त्यो आलुको सुप, अनि त्यस पछाडिबाट धरानको हो भने चाहिँ आलु चप अनि पोर्क चिकन अप्सन हुन्छ भेज त्यसको चाहिँ।
पोर्क। ए त्यस्तो पनि यहाँ हुन्छ।
यहाँ अभाइलेबल छ सुङ्ग्रा युहाङ रेस्टुरेन्टमा।
आम्मा, तर त्यो दरबारमा के डुबायो अरे तिमीले भन्नु?
हावा कुरा नगर्नु यहाँनिर, बेइज्जत नगर्नु मेरो।
पैसा आयो किन?
कहाँ आउँछ पैसा, कहाँ आउँछ? डुबेपछि पैसा आउँछ? यो बिजनेसमा डामाडोल भइरहेछ। तर लिम्बुनी
म निकाल्छु भनेको त अनि पैसा मलाई देऊ नि जिम्मा, मलाई 2 लाख दिए पुग्यो, अरू निकाल्छु।
झुक्दैन। कसरी हौ? ए हावा कुरा नगर्नु। ए पर्दैन।
नभने
लिम्बुनी त्यस्तो साह्रो हार खाने मान्छे होइन अरे के, त्यही भएर देख्नुभयो।
पैसा जहाँ पनि डुबाउँछ। जे होस् मोटाएछ है अहिले, मोटी भएछ, गाला पनि पुक्क पुक्क।
को म कहाँ म घटिरहेको छु।
अलि धेरै प्यार पायो कि क्या?
प्यार त अब जीवनमा माया त अब हुनुपर्छ नि, त्यो जहिले तहिले त्यो नफरत भएर कसरी हिँड्नु त?
अँ
फेरि माया त्यस्तो माया होइन, साथीभाइको माया, परिवारको माया।
जे होस् अहिले ए अँ ए ए ए
तपाईँ जस्तो जतिखेर पनि अहिले के भनिदिन्छु प्याच।
जे होस् अहिले सिङ्गल होइन?
किन चाहियो म सिङ्गल होस् कि डबल?
अब
अब त तपाईँले सोध्नुपर्ने उयो केही छैन। कोही छ मेरो लागि खोजिदिनु भएको छ भने भन्नु पऱ्यो।
अनि यहाँ यति कतिले हेर्नुहुन्छ, अनि उहाँ कोहीलाई त मन पर्न सक्छ होइन र, असाध्यै बिहे गरौँ गरौँ पनि हुनसक्छ, अनि उहाँहरूलाई त थाहा हुनु पऱ्यो नि त।
त्यो एउटा क्यामेरामा देखेर मान्छेले कसैलाई मन पराउँछ?
हेत्तेरिका, त्यही त बुझ्नुहुन्छ नि त, त्यसपछि आएर प्रस्ताव गर्नुहुन्छ होला होइन, त्यसको लागि त भन्नु पऱ्यो नि त रिलेसन स्ट्याटस।
अब म त कसले मलाई सोधिरहेछ त्यसमा भर पर्छ।
मैले सोधिरहेको छु नि त।
तपाईँको लागि त म सिङ्गलै छुइनँ कहिले पनि। डोना थापाको लागि त म कहिले पनि सिङ्गल हुन सक्दिनँ, जहिले डबल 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 त्यसो गऱ्यो भने मात्रै हुन्छ, नभए त हुँदैन।
त्यो पनि हो।
तर जे होस् सोल्टीले बिहे गर्नुभयो, एकदमै खुसी लाग्यो।
अब सोल्टिनीको पालो।
सोल्टिनी पनि राम्रो पाउनु भएको छ, मैले हेरिराखेको हुन्छु, एकदम सपोर्टिभ, एकदम राम्रो। अब त्यस्तै हो अलि।
अब चाहिँ लिम्बुनी सोल्टिनीको बिहे।
अब मेरो टर्न, अब म उमेर अलिक पुगेको छैन, म अलिक वृद्ध बालकै छु।
अँ अँ बल्ल बल्ल कति 39?
वृद्ध बालक, अब 40 पुग्नु छ, अब कति वर्ष छ।
39। मेरो मालिकको साथी हो भनेपछि एउटै मेरो विश्वमा।
को मालिकको साथी? विश्व दाई त मभन्दा कति वर्ष एजेड हो, हावा कुरा नगर्नु, नागरिकता देखाइदिन्छु अहिले म।
ए हो र? ए त्यसो भए त त्यसो ए त्यस
विश्व दाईसँग पो पऱ्यो अब। कहाँ विश्व दाईको उमेर, कहाँ मेरो उमेर, ला त्यति साह्रो त होइन, मतलब बुढो भन्नु खोजेको होइन, तर उहाँ धेरै नै एजेड हो मभन्दा। साथी पनि होइन हौ,
होइन उतै उतैको होइन
एउटै हाम्रो गाउँ ताप्लेजुङ एउटै हो, उहाँको ठाउँ फाल्टै हो, तर म विश्व दाईसँग त्यति तपाईँ जतिको पनि क्लोज छुइनँ।
छैन
उहाँ र मेरो चाहिँ कहिलेकाहीँ यसो आम्ने सामने मात्रै हो, सेवा र नमस्ते मात्रै पनि खासै हुँदैन।
मात्रै। ओके।
म चिन्दिनँ, म त्यति राम्रो भनौँ न, चिन्छु तर मतलब म नजिकबाट चिन्दिनँ। के ल्याउनु?
ओ my God, ल खाना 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 दिदी, आम्मा आमा आमा, ल दिदीलाई हेरौँ न यहाँ, आम्मा के हो यसो
सेवा
सेवारो
ढेँडो ढेँडो
यो ढेँडो नै हो।
कत्रो लिएको दिदी? ए खाएको छैन खाना।
ए दिदी बहिनीलाई यस्तो अरे के
अर्को चाहिँ होइन, कोदोको नै फेभरेट हो कि।
हो।
के?
बाउ ल दिदी दिदी गजब गजब गजब
कोदोको चाहिँ फेरि
ल सेवारो है,
गजब, सेवारो सेवारो सेवारो। ल दिदीकोमा ल हेर्नु त यहाँ, आमामा जे होस् म नाइ नखाने भनेर बसेर चाहिँ कुरेर।
चम्ची पनि पिरे त दिदी। एक बटुको थुक्पा खाएर बसिरहेको छु, म नाइ नखाने रे।
ए
यहाँ त डेन्जर हावा आउँछ भाइ, यस्तो खतरा आउँछ कि।
ल गजब। दिदी के आयो फेरि?
दाल।
दाल। आमामामा ल गजबको है योमा परिकार।
मैले यसो भनेको कि, यहाँ सुन्नु न, मैले यस्तो भनेको कि अनि तपाईँको सुङ्रा रेस्टुरेन्टमा बोलाएर अनि ढेँडोसँग चाहिँ कसले दाल खान्छ भनेको कि, खाइहाल्छ नि यहाँनिर चाहिँ मासुहरू छ अरे अरू।
अँ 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 होइन दामी देखिरहेछ यार, तर यो एकदम यमी होला जस्तो छ। ओहो तोङमा पनि कोदोको सेवारो।
ल सेवारो सेवारो है,
ल ल ल ल ए गजब पाउँदो रहेछ नि यहाँ त। ल अब यहाँ के के
पङ्गा तपाईँ खाने होला नि त।
पङ्गा म खाँदैन,
ल हेर्नु, यो चाहिँ के हो दिदी? सेकुवा,
यो चुवाचेको सेकुवा,
च्वाचेको सेकुवा पनि दिदीले च्वाचेको। अब यति मिठो खाना बनाउनु भयो कि कसम से।
यो चिसिन्छ नि त।
ल अब खाने नि त।
लिइहाल्नु न।
ल ल
तपाईँ ल्याउनु न खाना।
फोटो खिच्ने काम चाहिँ भरे गरौँ कि, यो चाहिँ सेलिन्छ हौ देखाउँदा देखाउँदा।
अँ ल ल Okay okay. अब हाम्रो यहाँ पार्टी सुरु हुन लाग्यो है सुवाङमा।
सेलेर केही छैन होला।
के अरे?
सुकुटीले बङ्गारा जानु आँट्यो।
दालसँग खाएको पहिलोचोटि हो, तर मिठो हुन्छ नि।
किन मेरो दाल त फेभरेट हो।
दाल त कस्तो मिठो पो हुन्छ।
वाह दाल पनि दामी। यो के अरे कोदोको
फापर पनि छ है।
हो।
मिक्स
यो दालमा तुमुलो खाऊ न, खानै जानेन त, अड्केर मर्छ होला हौ।
भाइ उयो खानु पोर्क,
चिकन रहेछ यो, गजब।
तपाईँ पोर्क खानुहुन्न?
पोर्क नै खान्छु। यहाँ चाहिँ दिदीले बनाएको यहाँ पर्क छ, कालो बुङ्गुर रे धरानको,
धरानको
चाखिहालौँ। धरानको कालो बुङ्गुर चाखिहालौँ।
चटार चटार छैन,
यहाँ
त्यसले खानु हुँदैन नि,
हो के भयो?
आङबङले खाँदैन।
जे होस् डाइटिङहरू चाहिँ गर्दैन रहेछ, खुसी लाग्यो।
किन गर्नु डाइटिङ? के हो डाइटिङ भनेको चाहिँ?
गर्दैन है?
एक बारको जिन्दगीमा नो डाइटिङ, टन्नै खाने,
ओन्ली फाइटिङ।
बरु
दालसँग रे।
कन्ट्रोलमा खाने होइन,
कन्ट्रोल हुन्छ र?
खान्छ खाने, मिठो मिठो खाने।
अँ अस्ति कहाँ गएको थियो अरे? भिलामा देखिरहेको थियो।
ए अँ गएको रहेछ।
बाबा त बाबु।
यस्तो केटीको छेउमा जाँदैन अरे भाइ।
ल
त्यो गर त्यो केटीको छेउमा लजाउँछ अरे हौ।
गजब, सुवाङमाको छोरा।
मेरो छोरा होइन,
ए
बेइज्जत गर्छु यार।
सुवाङमाको छोरा होइन?
होइन है, है है।
ए ल दिदीकोमा यति मिठो मिठो परिकार खान पाइयो, चिकन सुकुटी अनि हाम्रो
फाक्सा
फाक्सा, पोलेको फाक्सा, बाक्सा, वासा,
फाक्सा। आमामा वाक्सा भन्छ उता त, वास्या
कहाँ भन्छ वाक्सा?
कुखुराको मासु,
सिक्किम।
होइन उता हाम्रो रिसिङ तनहुमा त वाक्सा वाक्सा। ल गजबको खाइयो, ढिँडो खाइयो। अब तपाईँहरू पनि अब यस्तै परिकार खान चाहनुहुन्छ भने चाहिँ हाम्रो दिदीकोमा होइन,
सुङ्रा युहाङ
सुङ्रा युहाङ कर्नरमा आउनु पर्यो तपाईँहरू।
सुङ्ग्रा सेकुवा, सुङ्ग्रा सेकुवा टोखा 3।
तोखा 3 डिटेल्स उसमा पनि देखाउँछ गुगलमा।
गुगलमा चाहिँ सद्भाव ब्याङ्क्वेट देखाउँछ।
ए
यहाँ छेउको सद्भाव ब्याङ्क्वेट।
जोडिएको छ क्या।
ल गजब गजब छ यहाँ, साह्रै मिठो लाग्यो। अब अर्कोचोटि चाहिँ अब खानै खाउँला, आज मलाई ढिँडो धेरै पछि खान मन परेर पनि।
हजुरको वाइफ पनि ल्याउनु होला सोल्टिनीलाई, भेट्न
ओके
बुहारीलाई पनि लिएर आउनु होला।
चाहने इच्छुक छ हामीलाई पनि।
कुखुरी प्याजसँग त्यतिखेर चाहिँ है मिठो बनाइदिन्छ।
अँ
यसले बनाउँछ है त्यतिखेर चाहिँ, यसले बनाउँछ।
ए त्यति बेला यता
म खतरा बनाउँछु रे कि आज दिदीले बनाएको मिठो भएन अरे।
त्यस्तो भनेको छ, मिठो भएन भनेको छ। छैन।
दिदीको चाहिँ मलाई मनपर्ने भनेको त्यो सिलौटामा त्यो पिनेको मुभ्स हो।
अचार पिनेको
एकचोटि त्यो मुभ्स हेरौँ न दिदी,
मारिदिन्छु। हुँदैन हुँदैन, यहाँ त हुँदैन,
त्यहाँ सिलौटा छैन भन्नु न।
यहाँ सिलौटो छैन।
त्यो याद रिकल गरौँ न एउटा।
त्यहीँ गएर फेरि गरौँ ल भोलि पर्सि।
ए ल ल त्यो पनि भइहाल्छ।
यहाँ छैन क्या, मलाई चाहिँ त्यो भेटेपछि मात्रै पिस्नु मन लाग्छ क्या फेरि, मराक मुरुक पारेर।
ल अब हाम्रो लिम्बुनी सोल्टिनी चाहिँ पीडामा देखियो धेरै नै होइन,
के कुराले?
किन
त्यो इन्सिडेन्ट पछि।
होइन होला हौ,
नेभर
त्यस्तो त होइन होला हौ।
तर बिचरा
आफूले आफैलाई भनिरह।
आफूले आफैलाई भनेको हो
मलाई भेटेको विगतमा पीडा धेरै थर्काएर कि मैले।
सम्झेर। ए ठिकै छ त।
तर कडा छ है,
कडा छन् लिम्बुनीहरू, कडा नि,
है
लिम्बुनीहरू कडाइ हुन्छ, ख्याखामै 4 इन्च हानिदिइहाल्छु क्या फेरि।
लिम्बुनी कडाइ हुन्छ नि।
आफ्नो गीतमा प्रमोसन गर्यो अब स्योर।
मैले गरिदिएँ त नि, गरिदिएँ नि, मैले
हो के गरिदिनु हो
एउटा गरिदिएँ नि,
तपाईँले त सेयर गर्नु भएन त, तपाईँको गीत त म बनाइदिन्छु त।
कहिले?
जहिले
अब मैले त कसरी बनाउनु, मलाई त तिमीहरू मिलेर आउट गर्ने। दिदी किन आउट गरेको मलाई भन्नु त?
मैले आउट गरेको छुइनँ है,
आउट गरेको होइन, तपाईँ अलिक व्यस्त भएको हो, फोन त गरेकै हो, फोन त गरेकै हो,
व्यस्तताको कारण। फोन त गरेकै अरे गफ हेर्नु।
कहिले?
गरेको होइन।
यो आउट गरेको चाहिँ चित्त दुखाइ धेरै रहेछ सोल्टीलाई। ठिकै छ, नेक्स्ट प्रोजेक्ट सोल्टीसँग गर्छु म।
अब मैले म्युजिक भिडियो खेल्न छोडेँ भने नि
फिल्म खेलौँ न त हौ अनि त्यसो भए।
होटलमा भाँडा मोज्नु पनि चाहिरहेछ हामीलाई।
के गर्ने, जगल्टाउन मन लाग्छ।
तपाईँको पनि जगल्टाउनु सजिलो रहेछ अहिले।
माथि घर चाहिँ फेरि लान पनि सजिलो छ है, त्यताबाट खेदाएन भने हामी सेकेन्ड ह्यान्ड भए पनि लग्छौँ नि।
हुँदैन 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 हुँदैन, कुटेर खेदायो भने होइन, शरणमा लान
उता बुहारीले खेदायो भने शरण शरणमा राख्ने अरे।
शरणसम्म दिन सक्छौँ हामी।
राम्रो छ नि है।
लिम्बुनी दिदी अनि के भन्न चाहनुहुन्छ? तपाईँलाई कतिले मिस गरिरहेको थियो?
धेरैजनालाई म यहीँ भेट्न चाहन्छु।
धेरैजनाले यहीँ
दसुङ्रा सेकुवामै मेरो फ्यानहरू सबैलाई यहीँनिर
भेट्न।
कस्तो प्रमोसन होला बाबा, नेक्स्ट
निमन्त्रणा गर्न चाहन्छु।
होइन तर
लेभल प्रमोसन हान त।
हो, तर मलाई भेट्न चाहिँ यहीँ आए हुन्छ, नजिक पनि छ, ग्रान्डी हस्पिटलदेखि 100 मिटर माथि आउने हो, सद्भाव ब्याङ्क्वेटमा जोडिएको
तपाईँलाई होइन एकजना
म चाहिँ हुँदिनँ,
दसुङ्रा सेकुवा। अनि यहाँनिर चट्ट आउने हो, अनि लिम्बुनी दिदीसँग पुरै गफ गर्ने हो, ढिँडो खाने हो, तोङ्बा खाने हो, सेकुवा खाने हो, डान्स गर्ने हो, अनि त्यहाँ अघिको जस्तो है,
म चाहिँ कहिलेकाहीँ मात्रै हुन्छु।
गजब।
सजिलो छ।
अनि ऊ त हुन्न अरे त अनि
हुन्छ कुरो कुरो ठाउँ पनि ठुलो छ, वरिपरि वरिपरि यसो घुमाउनु ठाउँ पनि
कुरो ठुलो छ। देखाइदियो अरे।
फेरि थाहा छ बाटैमा छ है अजय भाइ, बाटैमा छ है।
ए बाटैमा बाबु, बाटैमा छ अरे यहाँ।
अनि जति पनि गाडी लिएर आए पनि पछाडिपट्टि
पार्किङ।
पार्किङ स्पेस टन्नै छ।
पार्किङको चाहिँ दुःख मान्नु परेन। अनि प्राइस पनि मैले एकदम साथीभाइलाई हेरेर ठिक्क राखिदिएको छु, एकदम गाउँले तरिकाले आफै पसेर पकाएर खान्छु भन्दा पनि हुन्छ, पोलेर खान्छु भन्दा पनि भयो।
गजब, आफ्नै घर जस्तो।
यस अनि त्यहाँदेखि आफै गीत बजाएर त्यहाँ नाचे पनि भयो। यो चाहिँ एकदम सजिलो क्या, दिदीबहिनी गाउँले पाराले नै गरेको हो।
नाइस।
प्राइस पनि एकदम सुपोतमै राखिदिएको छु।
ल दिदीलाई पनि शुभकामना, अझै बबाल धमाल होस् तपाईँको यो रेस्टुरेन्ट, मिठो मिठो परिकार दिनु होला, सबैलाई यहाँ आउने वातावरण बनाइदिनु होला।
हस् हस्,
र अर्को कुरा, सिक्किममा छ नि, म भुटिया फ्यामिलीमा बसेको थिएँ यत्रो दिनसम्म, 12 दिन 13 दिन।
एकदम हजुर।
त्यहाँ एकजना मेम्बर चाहिँ हाम्रो थुप्देन भुटिया चाहिँ, ए थेन्दुप भुटिया चाहिँ पुरा हजुरको फ्यान रे है।
हजुर
त्यो सासु दिदीलाई ल्याउनु पर्यो।
है।
थेन्दुप भाइले यो हेर्दै हुनुहुन्छ भने दिदी यहीँ हुनुहुन्छ, दिदीको त्यो र नेचुरल बोल्ने जे हो त्यही, तर दिदी अलिकति उस गर्छ क्या, बोल्न खोज्दैन, तर खास त्यही हो मन पराउने मान्छेले। तर दिदी अलि लजाउनुहुन्छ,
होइन होइन, बोल्छु, लाजाको छुइनँ हौ, लाजाको छुइनँ।
लजाउनुहुन्छ न त दिदी मभन्दा डेन्जर बोल्नुहुन्छ।
ल मेरो
सक्दैन नि कसैले, जित्नै सक्दैन।
सक्दैन सक्दैन सक्दैन।
मैले अलिअलि दिदी अगाडि नै वार्निङ दिइरहेको हुन्छु,
आज पनि दियो हो, दियो।
दियो दियो।
ल सबैलाई धन्यवाद।
त्यहाँ केही बोल्ने होइन भन्दै।
त्यसो भन्नु, त्यसो भन्नु।
थेन्दुप भुटिया भाइलाई धेरै माया भन्नु।
थेन्दुक भुटिया भैयालाई,
बै
भाइलाई धेरै माया।
आउनुहोस्।
मलाई नेपाल आउनुभयो भने चाहिँ काठमाडौँ ग्रान्डी हस्पिटलको 100 मिटर माथि मलाई भेट्न आउनु होला, म तपाईँलाई तोङ्बा र सुकुटीले स्वागत गर्छु।
यो मेरो लास्टमा रेस्टुरेन्टकै प्रमोसन छ क्या।
त्यही हो नि त।
यसो गर यसो गर सासु दिदीले रेस्टुरेन्टको यता यसो यसो गर्यो 4 इन्च खाला यिनीहरू दुईजना।
एउटाले 4 इन्च खाला, एउटाले रेस्टुरेन्टकै है। मेरो भाइ
म त यार नेचुरल लागेछ, धेरै भयो भेट नभएको, मायाले होला भनेको त के को दुईजना आफ्नो प्रमोसन।
होइन होइन, एकछिन एकछिन रेस्टुरेन्ट सेस्टुरेन्ट गोली मार्छ, बुहारी लिएर आउनु ल नेक्स्ट टाइम मेरो रेस्टुरेन्टमा। अनि फेरि क्या मेरै रेस्टुरेन्टमा आउनु नेक्स्ट टाइम बुहारी लिएर।
फेरि रेस्टुरेन्टमै अरे।
अनि त्यो दिनमा चाहिँ लोकल आफै पकाउने अनि आफै खाने है, आफै पकाउने आफै खाने।
वाउ, ल त्यो पनि गजब गजब। ल के भन्ने अब फेरि लिम्बुनीको चाहिँ फेरि अलिक बढी नै छ है, होइन बस्नु न, लिम्बुनीको पनि त बढी छ नि फ्यान त।
त्यो दिन चाहिँ क्यामेरा स्यामेरा नल्याउनु न त, म जाउँ। ए अँ
अब धेरैजनाले मिसिङ गरिरहनु भएको थियो हो भ्लगमा।
ए अँ अँ
अब शुभचिन्तकलाई त अब के मेसेज दिनु पर्यो नि, के भन्न चाहनुहुन्छ?
अँ सबैलाई फेरि पनि नमस्ते। मलाई धेरै धेरै सम्झिनु भएकोमा चतर के अरे तपाईँको च्यानलको नाम त थाहा छैन हो।
हो हो हो।
ओ युट्युब च्यानलमा सम्झिनु भएकोमा म फेरि आइसकेको छु तपाईँको लिम्बुनी, प्यारी लिम्बुनी। अब कुरा क्लियर गरौँ न होइन, त्यस्तो केही थिएन हाम्रो, त्यही भएर हाम्रो फेरि भेट भयो, मिलन भयो। हामी एकदम एकअर्काको सपोर्टिभ राम्रो साथी हो। त्यही पनि हाम्रो केमिस्ट्री मन पराइदिनु भयो, हामीलाई मन पराइदिनु भयो, हाम्रो भ्लग मन पराइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। यारी ग्यारी नोगेन हाम्रो ख्याल ख्यालमा 4 इन्च हेर्नु होला। जी मिडिया कनेक्सन।
खेल खेलमा 4 इन्च।
त्यो गीतमा चित्त दुखाइ धेरै थियो सोल्टीको, तर त्योभन्दा बवाल गीतमा हामी फेरि आउने। सोल्टीले मलाई ल्याउनुहुन्छ अरे उहाँको प्रोजेक्टमा
यस,
म नि आउँछु,
मा
दिदी पनि हो।
म नि आउँछु।
ल्याउनुहुन्छ अरे। म प्रतीक्षामा छु, म यस्तो प्रतीक्षामा छु।
अब म सासूमा आउँदिनँ, अब आयो भने चाहिँ दिदीमा ल्याउन भने भर्खर किन देखिन्छु त, खालि सासूमा लान्छ त के हो? अब म सासूमा आउँदिनँ,
त्यही त, त्यही भन्न चाहन्छु म चाहिँ।
जेठी सासूमा आउँछु।
अब यसो पनि भन्नु पर्ला, अलिकति नेगेटिभिटी छोडेर अलिकति पोजिटिभ उयोमा जाउँ हामी सबै है।
त्यता पनि जाउँ
हो।
मलाई चाहिँ अलिक त्यो नेगेटिभ भाइब्स कमेन्ट्सहरूले असर गर्छ, त्यही भएर म खासै अलिकति प्राइभेट नै छु कि यस्तो कुरामा, होइन सोल्टी?
हेर्नु।
अनि सोल्टीलाई पनि माया देखाउनु होला।
हो।
अब सबैको आफ्नो आफ्नो हुन्छ, धेरै अरूलाई जज नगरौँ भन्छु।
आफूलाई चाहिँ फेरि केहीको पनि बाल छैन है नि, मलाई के को बाल छ फेरि?
तपाईँलाई त बालै छैन।
मलाई कसले के भन्छ भने पनि मलाई के गर्नु, मैले के गर्नु
आफ्नै छ फेरि।
भने पनि मैले फेरि के गर्नु,
यस्तो चाहिँ जस्तो जे भने आफ्नो आफ्नो लाइफ जिउनु पर्ने हो। हुनु त खासैले कसले के भन्छ भनेर जिउने त होइन हामी, अलिकति हामी चाहिँ फरक पर्नु भएन त्यस्तो कुराहरूले।
फरक पर्नु भएन दिदी जस्तो क्या बिन्दासी होइन?
बिन्दास।
के भन्नुहुन्छ तपाईँलाई नेगेटिभ कमेन्ट आइहाल्यो भने के भन्नुहुन्छ?
के भन्नु र, के होइन केही
म चाहिँ आग लगी बस्तीमे लगेर हौँ मस्तीमे।
उसको चाहिँ यो नयाँ डाइलग रे क्या फेरि, सुन्नु त।
म चाहिँ आग लगी बस्तीमे लगेर हो अपनी मस्तीमे क्या।
त्यस्तै हो नि लिम्बुनीहरू त। आफू पनि भक्कु भन्ने हो, हामीले भन्दा पनि फेरि बोक्नु सक्नु पर्यो नि त।
ख्याल ख्यालमा 4 इन्च खाला हो फेरि गीतकै।
उनीहरूले जस्तै भनेपछि हामी पनि भक्कु भन्ने हो, हामीले भन्दा चाहिँ बोक्नु चाहिँ सक्नु पर्यो फेरि।
होइन होइन होइन, जसले जे भने पनि हामीले भन्यो, किनभने हामी त्यस्तो होइन, हामी नभन्ने, जस्ट हेर्ने, वा
नभन्नु
जसरी हो,
thank you so much भन्ने सक्यो। सबै उहाँ र हाम्रो सोच विचार मिल्दैन, कसैले के भन्दैन पनि क्या हामीलाई।
आफूलाई फेरि कसले के भनेको छ र, कसले के भनेको छ भन्नलाई भन्न पर्ने।
हामी लिम्बुनीहरूको भ्लग कस्तो बबाल आउँछ यसो भन्नु रे क्या, आफ्नै तारिफ गर्नु रे क्या, हाम्रो भ्लग त्यस्तो नराम्रो के छ न यस्तो रे क्या।
कहिले आफ्नो तारिफ गर्छ, कहिले प्रमोसन गर्छ के।
लास्टमा रेस्टुरेन्टको कुरा आउँछ होइन।
लास्टमा फेरि यस्तो रे क्या, लिम्बुनीहरूको भ्लग त्यस्तो नराम्रो हुँदै हुँदैन, कस्तो बबाल हुन्छ घुमिफिरी।
ल अब यसैको उपलक्ष्यमा खुकुरामा एक एक ताली खाउँ न त, खुकुरामा एक एक गिलास हानौँ न त यसै त। अझै यता नहान्यो भने यता नखायो भने
अझैलाई पनि दिइरहेछ खाने हो।
म त खाँदिनँ अनि रक्सी नै अनि।
हामीले हानौँ कान्छ एक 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 हानौँ न त खुकुरामा
रक्सी?
म त सुध्रेको, म त खान
हो,
तर दिदीले यहाँ यसो टुच्च टुच्च है।
छोडेको 1 वर्ष भयो। उसले
खुकुरामा हानौँ त कान्छ। ल अब ल लु लु सक्यो अब।
ल ल अब त्यही हो। अब फेरि हामी चाँडै सुवाङमाको क्याफे पनि भिजिट गर्छौँ।
चेसुङ क्याफे है
आज दिदीको यो सुङ्रामा आइयो, एकदमै गजब लाग्यो यहाँ, एकदमै के भन्छ यसलाई भाइब्स पनि छ यहाँ आएर मजाले खाने होइन।
सुङ्रा।
यतापट्टि तपाईँहरूले अहिले डाँडाकाँडा देख्न सक्छ, डाँडाको चिसो हावा, अनि यता चाहिँ ठ्याक्कै रोडमै ट्याक्कै, त्यही भएर पनि अनि यहाँ बस्ने ठाउँ पनि ढ्याक्कै, गीत पनि गाउन मिल्यो, तोङ्बा खान पाउनुभयो, सुकुटी खान पाउनुभयो, धरानको थुक्पा, धेरै कुरा रहेछ। अब अर्कोचोटि चाहिँ सुवाङमाको क्याफेमा के के पाउँदो रहेछ त्यो पनि हेर्न गइन्छ। अनि फेरि दिदी हामी बसेर एक दिन यहाँ लोकल कुरा पनि काटेर खाइन्छ। ल हस्, thank you so much. अब तपाईँहरूको पनि प्रतीक्षाको फलहरू ल्याइदिएको छु होइन?
घडी फल होइन, प्रतीक्षाको घडी आएको छ, फल हो हामी।
ए होइन, फल प्रतीक्षा गरेको फलहरू हो नि त, धेरैजनाले फलहरू ल्याइदिएको छु, ग्रहण गर्नु होला। अब अर्कोचोटि चाहिँ अब दिदीलाई अलिक खुल्न दिउँला, आज अलिक खुल्नु भएन किनभने डेन्जर हो, किनभने त्यो सिलौटा पिसाइबाट थाहा हुन्छ दिदी कतिसम्म डेन्जर हो। आज अलिकति त्यस्तै छ।
ठिक छ, अब अर्कोचोटि चाहिँ फेरि आएर रमाइलो गर्ने बाचासहित अहिले चाहिँ हामी के छुट्यौँ दिदी?
छुट्टौँ छुट्टौँ छुट्टौँ, रात पऱ्यो।
ल ल, लिम्बुनी सोल्टिनी सेवारो सेवारो अनि यारिक यारिक नगेन।
सबैलाई सेवारो।
ल खै चतर चतर धुनु पऱ्यो नि।
कसरी?
चतर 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 अँ चतर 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 चतर।
चतर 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 कता हौ? ए फेरि अर्कै हात निक्लिन्छ है। नखिच न हौ एकछिन चाहिँ।
आउनु। ल हस्, ल bye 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 bye.